हेलो नमस्ते, म मेलिना मैनाली। आज चाहिँ मेरो युट्युब च्यानलमा म अर्को भ्लग हाल्दैछु। यो भ्लग चाहिँ एकदम विशेष छ। आज चाहिँ पुसको 8 गते भइसक्यो। यो भ्लग हाल्दा चाहिँ अलि ढिलो हुन्छ होला, त्यही भएर म डेट पनि भन्न चाहन्छु आजको डेट के हो भनेर। आज पुसको 8 गते बिहानको 5 बजे उठेर चाहिँ म मेकअप गरेर यो गेटअपमा रेडी भइसकेको छु। किन रेडी भएको छु भन्दाखेरि आज चाहिँ सुटिङ छ अनि सुटिङ के विषयमा छ त्यो पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र मेरो हेयर चाहिँ अलि भएको छैन ल, अलि एकछिनमा फेरि बनाउनु है, यस्तो देखिया छ, अलि फेरि बनाउनै छ, हेयर चाहिँ बाँकी नै छ। अरू बेस मेकअपहरू चाहिँ भइसक्यो, किनकि आज चाहिँ सुटिङ छ त्यही भएर। अनि आज चाहिँ के विषयमा सुटिङ छ भन्दाखेरि आज चाहिँ मेन सुटिङ भनेको चाहिँ प्रेग्नेन्सीको बारेमा हो। यो भिडियो हाल्दा चाहिँ अलिक ढिलो हुनसक्छ, अनि त्यही भएर मैले आजको डेट पनि भनेको छु हजुरहरूलाई। हजुरहरूलाई धेरै क्युरियोसिटी होला चाहिँ म प्रेग्नेन्ट छु कि छुइनँ, कहिलेदेखि प्रेग्नेन्ट छु, कति मन्थ भयो, अनि कहिले डेलिभरी, यताउति धेरै क्वेसनहरू हुनसक्छ। सो त्यही भएर मैले चाहिँ हजुरहरूलाई चाहिँ प्रेग्नेन्सीको बारेमा भन्नको लागि हो या होइन भनेर क्लियर गर्नको लागि आएको छु। अब यति भनेपछि हजुरहरूलाई पक्कै पनि हो नै जस्तो लाग्छ होला, हो पनि। अनि म तपाईँहरूलाई अहिले एकछिनमा फुल बडी पनि देखाउनेछु, त्यो चाहिँ अहिले एकछिनमा देखाउने चाहिँ अहिले चाहिँ हाफ मात्रै देखिरहेको छ। यो चाहिँ मेरो फर्स्ट
फर्स्ट रे।
होइन ल, आउनुहोस् आजको हाम्रो गेटअप हेर्नुहोस् कस्तो म्याचिङ भएको छ। वाउ है, म्याचिङ भयो है। यो ड्रेस चाहिँ छ नि, मैले यो फर्स्ट सुटको लागि गेटअप रेडी गरेको। एकदम जाडो छ, मलाई सरलाई पनि जाडो भइसक्यो। जाडो भइसक्यो, किन जाडो भयो भन्नु? अनि म प्रेग्नेन्ट हो कि होइन?
यसको यो कुरा चाहिँ हामीले बिस्तारै खोलौँ।
अब भनिदिनुहोस् इन्ट्रीमै हो। अब उहाँले नि हो भनेपछि त पक्कै पनि हो होइन। सो म चाहिँ प्रेग्नेन्ट छु, अहिले चाहिँ 7 मन्थ रनिङमा छु। मेरो चाहिँ डेलिभरी टाइम चाहिँ चैतको 8 गते भन्नुभएको छ। अब थाहा छैन कहिले के हुन्छ होइन। सो म एकदम धेरै एक्साइटेड छु। यत्रो दिनसम्म चाहिँ मैले आफैले चाहिँ हो भनेको छुइनँ, तर आज हामी दुईजनै आएर खुलाउँदैछौँ। सो म चाहिँ प्रेग्नेन्ट छु। अनि त्यस पछाडि अहिले चाहिँ अब अलिअलि देख्न थालेको छ। सो आजको चाहिँ फर्स्ट लुक्स हो यो चाहिँ, हामी दुईजनाको फर्स्ट गेटअप हो सुटिङको। हजुरहरूले भिडियोमा गएर हेर्न सक्नुहुन्छ हामी दुईजनालाई कस्तो देखेको छ भनेर। आजको सङको नेम रहेको छ दिन प्रतिदिन, जुन सङ चाहिँ हाम्रो खत्री सरले गाउनुभएको छ। मैले चाहिँ सो सङको नाम रहेको छ दिन प्रतिदिन। हजुरहरूले आज दिउँसोभरि हाम्रो प्रेग्नेन्सीको म्युजिक भिडियो सुट चाहिँ कहाँ हुन्छ, कुन कुन ड्रेसमा हुन्छ, कस्तो कस्तो लुक्समा हुन्छ अनि फोटोहरू मैले सबै यो भ्लग मार्फत देखाउने छु। हजुरहरूले लास्टसम्म यो भिडियो हेरिदिनु होला। अनि अरू के भन्न चाहन्छु भने र आजको दिउँसोभरि चाहिँ म के के गर्छु, आजको दिउँसोभरि हाम्रो सुटिङ कता कता हुन्छ, के के हुन्छ, हाम्रो टिममा को को हुनुहुन्छ, सधैँ हामी को को टिमसँग काम गर्छौँ त्यो सबै देखाउँछ। सुभाषिला अब तपाईँको एन्ट्री गर्न चाहन्छु म। मलाई सधैँ मेकअप गराइदिने अनि मेरो यस्तो राम्रो गेटअप गराउने भरेसम्म मेरो साथमा रहनुहुन्छ। मेरो भ्लगमा उहाँलाई आज बिहान बिहानै मेरो घरमा चाहिँ उहाँ पुसको 8 गते बिहानै यस्तो चिसोमा बाइकमा 5 बजे त यहाँ आइसक्नु भएको छ। तपाईँ कति बजी हिँड्नुभयो त?
म 4:30 बजे।
4:30 बजी त देख्नुभयो। हाम्रो जहिले पुसकै बेला सुटिङ हुन्छ क्या, अस्ति जनकपुरमा पनि क्या जाडो थियो होइन, त्यो बेला पानी पनि परेको थियो।
प्राय है। अँ त कस्तो चिसोमा भएको थियो त्यो बेला।
आज चाहिँ घाम टलर अब झुल्किरहेको छ। हुन्छ, अब मेरो कपाल के हुन्छ त, यस्तो हुन्छ त कपाल?
होइन, यो कपाललाई कोरेर।
यो चाहिँ अलि हल्का बेस मेकअप मात्रै हो है साथीहरू, अझै यो मेकअप चाहिँ अझै आउनै बाँकी छन् फेरि।
बाँकी छ।
अहिले यो क्यामेरामा यस्तो देखेन भन्नु होला फेरि। तपाईँहरूलाई यसको मेरो लुक्स रियलमा कस्तो देख्छ भनेर चाहिँ युट्युबमा गएर यो म्युजिक भिडियो हेरेपछि थाहा हुन्छ होइन।
हो त नि।
यो कपाल के हो, प्रेग्नेन्सी भएपछि पुरा कपाल ल अब म भरे यो मेरो हेयर सेयर सबै गरिसकेपछि फेरि आउनेछु है त। ल बाई बाई। यहाँ चाहिँ कमल सरको धेरै अवार्डहरू छ, म तपाईँहरूलाई भ्रमण गराउन चाहन्छु। यो सबै दराजहरू, उहाँको लुगाभन्दा पनि धेरै दराजमा चाहिँ अवार्डहरू छ। लुगा चाहिँ अलिक कम्ती छ तर अवार्ड चाहिँ धेरै नै छ। अवार्डको खानी हुनुहुन्छ उहाँ, के भन्नु। यहाँ चाहिँ मैले एउटा सानो मादल किनेर राखेको छु मलाई मनपर्ने भएर। अनि मेडलहरू छ यहाँनिर। यस्तै छ घरको सिटिङ चाहिँ। सोफामा चाहिँ सबै हाम्रो यो आजको सुटिङको ड्रेसहरू मैले रेडी गरेको छु। अनि यो सबै सुटिङको ड्रेसहरू हो, किनकि अलि यो जाडो महिनामा परेको भएर ड्रेसहरू धेरै छ। अनि यो सबै युज त हुँदैन, तैपनि मैले हालेको छु। अनि यहाँ छ मेरो भित्तामा यो फोटो हजुरहरूले सधैँ हेरिरहनुहुन्छ होला। अनि यहाँ चाहिँ कमल खत्रीको स्क्याच छ, कसले बनाइदिनु भएको छ, सधैँ राम्रो। यो चाहिँ हाम्रो बेको फोटो छ, यो मैले टालेको बेको फोटो है। अनि त्यस पछाडि अर्को पनि छ बेको फोटो, यहाँ छ एउटा। अनि त्यस पछाडि यहाँ माथि हेर्नुहोस् न, कमल सरलाई कस्तो देखाएको छ, राम्रो देखाएको छ। यो चाहिँ सानो हुँदा कति वर्षको हुनुहुन्थ्यो होला, मलाई थाहा छैन यो है। यो चाहिँ युट्युबको अब चाँडै नै गोल्डन बटनमा आउने बनाउनु पर्ला जस्तो छ है साथीहरू। हामी चाहिँ सुटिङमा जान रेडी भइसक्यौँ। यो सबै सुटिङको ड्रेसहरू हो। अनि यहाँ चाहिँ अब सुभाषीलाई पनि कोचिनुहुन्छ है, ल कोचिहाल्नु त। यहाँ चाहिँ हाम्रो फर्स्ट सुट सकेर हामी सेकेन्ड लोकेसनमा आइसकेको छौँ। यो चाहिँ सेकेन्ड लोकेसन रहेको छ। यहाँ चाहिँ हाम्रो सुटिङको गाडी यहाँ अलरेडी बिहानै आएर बसिसक्नु भइसकेको छ। अनि आज चाहिँ हाम्रो सुटिङको सेकेन्ड लोकेसन घरको। नमस्कार सबैजना, नमस्कार। के हो
केही छैन, मैले त फलमाले हेर्नु न।
यत्रो खाएर फेरि भन्नु त।
खै छ त।
यो त मेरो फेरि सबसे फेभरेट हो नि त।
ल मलाई पनि दिनु त। पकाइसक्नु भएको छ, यो चाहिँ म खान लागेको है। भयो भयो, म थप्न आउँछु अहिले एकछिनमा। अनि सँगसँगै वा आलु फ्राई हेर्नुहोस् त, यो हेर्दा यस्तो छ नि, खाँदा झन् मिठो छ नि फेरि, थाहा छ कि छैन? किनकि हाम्रो सुटिङमा एकदम मिठो मिठो खानेकुराहरू पाक्छ जाडोमा। तातो केरा आलु। ल नानी, म घाममा बसेर खानु पर्यो, यहाँ बसेर खान्छु। मिठो छ।
यस्तो भोक लाग्छ नि मलाई, यस्तो भोक लाग्छ, एकछिन खाना पाएन भने त मलाई मान्छे कुट्नु अझै रिस उठ्छ। कुट्न चाहिँ कुट्दिनँ म, मलाई रिस मात्रै उठ्ने हो। मैले पनि खान्छु, त्यही भएर भोक लाग्छ। अहिले चाहिँ बिहानको कति बजिसक्यो? बिहानको 10 बजे होला। हामीले एउटा ठाउँमा सुट खिचिसकेको छौँ। अब यहाँनिर चाहिँ खाजासाजा खाएर फेरि सुट गर्छौँ। यो गीतको सुटिङ, यो गीतको म्युजिक भिडियो चाहिँ हजुरहरू सबैजनाले कमल खत्री युट्युब च्यानलमा हेर्नुपर्ने हुन्छ। कमल खत्री युट्युब च्यानलमा सङको नेम चाहिँ मैले अघिदेखि भनिरहेको छु। दिन पाँच यो भ्लग हाल्दा चाहिँ अलिक ढिलो हुन्छ होला, किनकि यो म्युजिक भिडियो रिलिज भइसकेपछि मात्र मैले यो भ्लग हाल्छु एडिट गरेर। त्यही हो कुरा। Bye bye. ल सबैलाई स्वागत छ।
हेलो।
आज हाम्रो निर्मल दाई आइसक्नु भएको छ यहाँ। भर्खर इन्ट्री गराउँदैछ मैले चाहिँ भ्लगमा। बिहानदेखि खिचिरहेको छु, तर
के
के खिचाएको छु मलाई थाहा छैन होइन, अब पछि थाहा हुन्छ।
म चाहिँ यहाँ बुन्न सिकाउँदैछु।
यो अलि निकाल्नु न टोटा।
टोटा भन्नाले
के हो यसको त डल्ला टोटा भन्छ होइन?
उनको डल्लो।
उनको डल्लो। मेरो बच्चालाई चाहिँ
मैले टोपी सिलाउँदैछु, टोपी सिलाउँदैछु हजुर।
निर्मल दाइले टोपी सिलाइदिँदै हुनुहुन्छ।
हुन्छ, ठुलो रहेछ त स्पेस, मैले त ठुलो छैन जस्तो देखेँ नि त अघि।
झरेबित्तिकै सिधै घर देखाइदिने क्या दाइ, त्यो ढोकाबाट छिरेको चाहिँ परेन।
प्रवेश तिमी यतै छौ?
हजुर।
आमा
हेलो भाउजू।
आजलाई यति नै। कस्तो
कहाँ यहाँ चिसोले खुट्टाले झन् चिसोले मरिहाल्छ नि मान्छे।
यहाँ जाँदा चाहिँ तल आउँदा है।
अस्ति त हामीले सबै त्यस्तै गरेर काम गरेको खोल्दा नि हुन्छ, नहुँदा नि हुन्छ।
रेकर्ड त गरेर रहेछ।
मेरो लागि फुल हुन्छ त।
मैले होइन, मैले रेकर्डै गर्न बिर्सेछु।
गुड। निर्मललाई यस्तो खालको ड्रेस लगाऊँ।
हुन्छ हुन्छ, हो ल।
यो तर धेरै ठुलो छ, अलिक म्यानेज गर्नुपर्छ है।
के हुँदैन के?
अहिले यो मैले हुन्छ कि भनेर लिएर आएको, तर धेरै ठुलो परेछ।
हुन्छ हुन्छ हुन्छ। अरू कुन कुन छ?
अरू पनि छ वा जामा त्यो झोलै ल्याउनु न, यतै ल्याउनु न झोला चाहिँ। यसरी लाउने खालको के यो।
हजुर।
लुगा मिलेन?
होइन, लुगा धेरै छ यो अस्ति, तर खासमा यो चाहिँ
यो चाहिँ राम्रो छ त भाइ, यो लाउनु न, यो यसो भए पेट पनि देखिन्छ क्या।
हेर्नु मेरो
मैले भनेको
लुगाहरू।
अहिले चाहिँ यो लाउन, किनभने यो चाहिँ उभिने सिनमा लगायो भने राम्रो देख्छ कि।
हो त्यो मैले पनि त्यही भनेको।
यो लुगा मन पऱ्यो क्या मलाई चाहिँ। अहिले चाहिँ यो लगाए पनि हुन्छ, यो लगाए पनि हुन्छ, अहिले बस्ने सिन हो नि त।
हो त्यो पनि राम्रो छ।
अनि यस्तो अस्ति भन्नुभयो पिङ्क कलरको कुर्ता छ। अनि यो
अहिले त यही लाउन, यो लाउन, कलर खुलेको पनि छैन।
यो मेरो सेकेन्ड लुक्स
यो ड्रेस सुरु भयो भाउजूको।
भइसक्यो। कस्तो हो देखाएको,
के भन्नुभयो भाउजू?
कस्तो देखा?
गर्भवती महिला जस्तो देख्छ।
गर्भवती महिला जस्तो देखाएको।
भाउजूको राम्रो देखिएको छ है। ल दाइको ड्रेस कम पर्छ क्या म्याच
वाह कस्तो राम्रो देखेको।
यहाँ बसेर बुन्दै गर्ने ल, अनि उहाँले चाहिँ त्यो काटिरहेको छ क्या।
दाइ यतापट्टि राख्छु ल।
ल हुन्छ, अनि स्माइल दिँदै है, उसलाई हेर्दै एडिट गर्दाखेरि अलिकति सेतो इफेक्ट राखेर कालो देखिरहेको छ।
ओके
हो भने स्कुटीमा दुई दिन हिँडेपछि हावाले सबै अनुहार बिगार्छ चिसो।
ल अब म यहाँनिर सेकेन्ड होइन के हो के हो के हो।
दाइ त्यो पर्दा पुरै यता आउँदैन रहेछ।
यहाँ छिराउ न एउटा जेमा भए पनि।
लाउने पुरै भनेपछि पर्दै नदेखिने बनाउने कि अनि त्यो यसो घुमाएर
यसो गरेर एकछिन गरेर होइन, यो गरेर यो लामो छ, लामो घुमाएको लामो।
त्यसरी पाइँदैन दाइ त्यहाँ। होइन यसरी के क्यामेरा रोलिङ।
एक्सन गरिरह, हल्का स्माइल, मन्द मन्द।
फेरि हेर्नु।
अब उहाँले काट्दैछ तरकारी सरकारी, अलि दुःख गरी गरी।
भन्नु भएन कि यता दाइको पनि त्यो पहिला फ्रुटको क्लोजबाट जाउँ ल।
क्लोजमा गर्ने हो नि। त्यो भएर अलिकति गाजर छ, गाजर सोध।
दाइले के काट्न आउँछ? सबै आउँछ दाइ।
त्यो सक्यो, यो सकेपछि
खाना बसाल्न पनि बाँकी यो सकेपछि बसाल्नु पर्यो, बसाल्नु।
एकछिन भिजाऊ न चामल, राम्रो हुन्छ नि।
ल रमेश दाइ हट्नु पऱ्यो कि मेकअप गर्ने दाइ भन्नु है। ल ल अगाडि हेर्नु है।
होइन पहिला
सक्छु अब यो पनि मैले सबै भइसक्छु भरेसम्ममा।
12 बजीसम्म
यो अब फेरि खाना पनि पाकिसकेको, म गएँ है भात खान, किनकि खानु पऱ्यो नि त। कता खाने बाहिर? उता पस्नुहुन्छ? ल
ल्याएर बाइक गइहाल्यो
ल्याइदिनु न, ल ल्याइदिनु ल ल
यतै बढाइदिनु। त्यो भाइ त्यो भाइ हाम्रो स्कुलको भाइ उसलाई बढाइदिनु, त्यो छोटकरीले पठाइदिनु ल।
ल ल खाना।
दिदीले भ्लगहरू केबाट एडिट गर्नुहुन्छ कि हाल्नु हुँदैन?
म भ्लग एडिट गर्दिनँ, यत्तिकै अपलोड गरिदिन्छु।
यतिकै जोड्ने हालिदिने।
यत्तिकै झर्नै हाल्ने क्या, एडिट गर्दिनँ।
एडिट गरेर नि के साह्रै देखाउँदैन।
कति बज्यो अहिले दिउँसोको?
खै हेर प्रवेश कति बज्यो?
12-15।
12:15।
12:15 भइसक्यो।
चारचोटि खाइसकेँ, पाँचचोटि।
धेरैचोटि अब अरू कुरा भन्छु अब। 12:15 भयो, सुटिङ भइरहेको छ। धेरैजनालाई केटा हो कि केटी हो भनेर भन्नुहुन्छ होला, मलाई पनि थाहा छैन। भन्छ कि भन्नुभएको होला, तर थाहै छैन, साँच्चै नै थाहा छैन। सरप्राइज होस् भनेर हेरेको छैन अनि थाहा पनि छैन। मेरो चाहिँ अहिलेदेखि अलिअलि कपाल झरिरहेछ, झरे पनि यत्तिको मोटो चाहिँ छ है, पछि झन् धेरै झर्छ भन्छन्, खै थाहा छैन झर्छ।
झर्छ डेलिभरी पछि झर्छ।
अब खै
सबै बर्बाद भएन त।
कतिचोटि भयो आज मैले खाएको,
यस्तो खाइरहेको हुन्छ मन्जु भाउजू पनि त्यस्तै हो।
मैले कतिचोटि भयो प्रवेश खाएको?
यो खाएको एकचोटि दुईचोटि।
मैले देखेको खाएको खाइ देखा देखाएको छु सेम मन्जु भाउजू जस्तै कि बिहान खिर कति दुईचोटि होइन, अनि अब खाना अघि गाजर, अघि के अरे
अँ अनि अँ
सुन्तला र केरा गाडीमा,
सुन्तला केरा,
के
बिहान चना र अन्डा।
अँ
अनि चिया
ल त्यो भनेकै थिएन, सबै भनिदियो।
बिहान दुध चिया।
तर होइन क्या, खाँदो रहेछ भने मन्जु भाउजूले कम त खानुहुन्थ्यो। बाफ्रे देखेँ
अन्त त अनि फेरि बच्चालाई पनि खुवाउनु पऱ्यो नि त, त्यो भएर एक्स्ट्रा खाइन्छ कि यस्तो बेलामा।
ल अब खाना खाएर भ्याइसक्यो है। अब फेरि नेक्स्ट लोकेसनमा यही घरकै उतापट्टि कस्तो मजाले लगाएको है, यस्तो छ। अब यहाँभित्र
त्यो थालहरू लिएर आऊ त्यहाँबाट।
यहाँ माथि सुटिङ हुन गइरहेको छ,
कहाँ हो अब? ए माथि माथि माथि।
आउनुहोस् आउनुहोस्। अब यहाँ पनि हामी केही खिच्दैछौँ भिडियोजहरू। ओहो यहाँ त रेडी भइसकेको छ। ए यहाँ यस्तो रेडी भइसक्यो।
ल डबल टेप छ है।
अनि यहाँनिर चाहिँ अब यसरी हाम्रो निर्मल दाई डिरेक्टर सर दिदी एक थाल खाना खाएर सुतिराख्नु भएको छ।
अँ दाइ हुन्छ हुन्छ।
हो र सिधै हेर्नु यस्तो हुन्छ। हुन्छ
प्रवेशले एक थाल खाना खाएर सुतिरहनु भएको
सर हेर्नु त,
पहिला भाउजू जस्तै है, भाउजू पनि तिन थाक तिन छाक हो भने यति यति।
सर अलि हेर्नु त। खाली खुट्टा होइन यो के हुन्छ र?
हेलो,
अघि उता।
हेलो, नमस्ते, कहाँदेखि हुनुहुन्छ?
भन्नु है तपाईँ कति
अलिकति फर्केर सुत्नु
के गरेको बोल।
बुढा के गरेको?
अनुहार अनुहार कटलाई यो फोटो देखायो सुन्नु त, फोटो यो अनुहार यसो हुन्छ भन्नु न, तपाईँ बोलेर गर्दा हुन्छ।
होइन
अचानक बहिरो कलाकार भइदिनु दाइ।
बोल्नु न।
बिहानदेखि हस्पिटलमा बोल्यो ल बोल्दै अनि तपाईँ के त्यस्तो गरेर बोल्नु न भन्छ।
सर त्यहाँ कति छ हेर त, कहाँ राखेको छ? मैले अलिक भात खाँदा नि यहीँ बसेर राखेको थिएँ।
तपाईँ यता भित्र लानुभयो कि कता लानुभयो? भित्र राख्नु, भित्र। म भन्छ अलिक परै बसेर गर्नु कि।
के हुँदैन अलिअलि छेक्दा। यो छेल्नेको राम्रो देखाएको छ त।
यसो यहाँनिर चाहिँ सुट भइरहेछ।
हेर्नु त, मिलेछ।
दाइ अब यो लाइट त्यो एउटा आमा लाइट त्यो कुनाबाट ब्याक लाइट दिनु दाइ, यहाँबाट ब्याक लाइट पार्नु त अब ब्याक चाहिँ पुरा परेन।
हाम्रो डिरेक्टर दाई गर्लफ्रेन्डसँग बोलिराख्नु भएको छ। टुकुले बिचरा पागल भएर गर्लफ्रेन्डले छोडेर।
अब एउटा पोज दिनु त दाइ, म फोटो पनि खिचिहाल्छु। पोज त्यस्तै तपाईँको यस्तो सँगसँगै।
यहाँ चाहिँ यहाँ फोटोसुट चलिरहेछ है।
यहाँ चाहिँ ब्याकग्राउन्डमा गीत बजेको भएको कारणले।
के उल्टो पऱ्यो?
अब हाम्रो सुटिङ भइरहेको छ। अब के हो?
अब चाहिँ भाउजूको थर्ड टाइम होइन, थर्ड टाइम खानाको टाइम भइसकेको छ।
मासु मासु भात आइसक्यो मेरो।
अनि टाइम हेरौँ, 3:11मा मासु भात आइसकेको छ है त भाउजूको।
मासु भात खोइ, मासु भात ओपन गर्नुहोस् त।
यहाँ कति खाना कति छ?
मसरुम मात्र धेरै नै ल्याइदियो।
ए धेरै हुन्छ नि मलाई त यो त।
यो थोरै खाना हो र यो क्यामेराको अगाडि।
होइन होइन, साँच्चीकै धेरै हुन्छ। यो साडीमा चाहिँ हल्का डान्सको स्टेपहरू छ। अनि यहाँ चाहिँ
मेरो त पहिलो सुटिङ त अन्तिम भयो त सर।
सनम तेरी कसमवाला सिन भइरहेको छ। यहाँ फुल फाल्दै टिप्दै, फुल फाल्दै टिप्दै तिन चारजना मान्छेहरू काम नपाए। फुल फाल्दै टिप्दै, फाल्दै टिप्दै। ओ my God.
त्यो वाइट राख्ने हो नि भाउजू। अर्को पनि त के कुरै बुझ्दैन सर।
ले त्यो त यो कस्तो राम्रो। अब हेर्नु है, त्यहाँ लास्टमा तपाईँले चाहिँ के गर्नुहुन्छ? के गरेको त?
माया गरेको नि बिचरा। दिदीले बुझिसक्नु भयो देख्नु पनि भाउजू।
रिस उठ्ने माया हो क्या यो चाहिँ। अहिले कति बज्यो बेलुकाको? बेलुकाको 5 बजिसक्यो। यो चाहिँ मेरो कति हो? अब लास्ट लास्टतिर आउँदैछ हामीहरू। लास्ट लास्ट भने पनि 9-10 त बजिहाल्छ। यो चाहिँ अर्को ड्रेस अब यसमा सुट हुन गइरहेको छ। म चाहिँ म्याचिङ म्याचिङ गरेर कालो टप लगाउँदैछु सुटको लागि। यसमा चाहिँ मेरो पेट देखा कि
देखाएको छ, ल देखाइदिए।
ल हेर्नुहोस् साथीहरू, 7 महिना रनिङ मेरो पेट। अब तर यो भिडियो अपलोड गर्दा चाहिँ अलिक ढिलो हुन्छ है। फेरि मैले आजको गते मिति अघि अगाडि भनिसकेँ, किनकि यस्तो मुख्य कारण चाहिँ ढिलो हाल्नुको कारण चाहिँ म्युजिक भिडियो हो। म्युजिक भिडियो चाहिँ कमल खत्री युट्युब च्यानलमा अपलोड भइसक्छ अनि मात्र मैले यो भिडियो रिभिल गर्नेछु। यो सङको नेम रहेको छ फिदा सङ।
फिदा।
ए फिदा होइन हौ साथीहरू, ए भगवान्, एकछिनमा थोरै मिस्टेक गरेँ, कमल पनि कता कता गयो। आउनु सुभाषिला। सङको नेम रहेको छ दिन प्रतिदिन। एकदमै लभ सङ, तपाईँहरू हेर्नुभयो भने लभ पनि पर्छ अनि एकछिनमा रुनु पनि हुन्छ, एकछिनमा हाँस्नु पनि हुन्छ, सबै थोकको मिश्रण छ क्या यो गीतमा चाहिँ। अनि सो यो लुक्स रेडी भइसक्यो मेरो।
बाई।
ल बाई बाई।
होइन त भने किन आउँछ खुलाएर यसो गरेर बसेर के गर्ने, आफै छर्ने
हजुर हजुर, मैले खोज्ने अनि एउटा खोज्दाखेरि हेर्छु अनि त्यो पेपर चाहिँ अब आफै उडेको जस्तो देखाउने
होइन, जिस्किया जस्तो यसो गर न, जिस्किया जस्तो गरेर यसो छर न,
हातले होइन, हातले उडाउने, सब छर्ने कि।
हुन्छ।
छर अनि एउटा चाहिँ चिठी देख्छ तिमीले, लिएर पढ्ने के।
ए ल ल ल।
ल त्यो गर, त्यो गरेर बेस्ट हो क्या।
What happened?
कुछ नहीं भाउजू, कुछ नहीं।
कुछ नहीं। अल्हम्दुलिल्लाह। मम्मा हेर, बच्चाको बाउ त पुरै हाई गरेर तमास छ त।
छिटो
ए एकछिन एकछिन एकछिन, यो के अरे टुकुलेको स्याडो चल्छ जस्तो एकपल्ट हातले चला त। ऊ त्यतैबाट दिउँ न, अहिले त्यहीबाट दिँदाखेरि भएको थियो त, कस्तो मजाले।
होइन टुकुले त्यहीँबाट दिनु भएको छ
अघि भएको थियो त,
टुकु, तिमी त्यो लाइटभन्दा पर बसेर फाल न।
भ्याउँदैन नि, डिस्टेन्स लामो छ।
हो, ल रेडी,
ल
Singh, ready, camera rolling.
Action. ल ल छ छ छ। देख्यो एउटा, पहिला हेर, पढ। ल अलिकति चेन्ज।
अलिकति तल भाउजू पेपर बिस्तारै तल गर्नु।
उतातिर हेर त। ल स्याहार के भने आँसुको त अहिले लिने कि
कटिङ हुँदाखेरि
कटिङ पछि लिउँला।
सो अब अर्को लुक्समा चेन्ज भइसक्यो, अघिको सिन सकिसक्यो। अब यो चाहिँ लास्ट सिन हो। अहिले चाहिँ रातिको 8 कति बज्यो पवन दाई? अहिले ठ्याक्कै कति बज्यो?
ठ्याक्कै यतिखेर 7:30 भइसकेको छ।
7:30 भइसकेको छ। यो लास्ट सिन हो। लास्ट सिन चाहिँ उहाँले मेरो लागि हो र, वा अझै एउटा रहेछ, अझै एउटा सिन छ त्यसो भए।
लास्ट सिन है त, सेकेन्ड लास्ट टिभीको एउटा बाँकी छ।
अनि यसमा चाहिँ उहाँले मेरो चटपटे बनाउँदै हुनुहुन्छ मेरो लागि एकदम मेहनत गरेर। सो हामी यहाँ खिच्न रेडी छौँ। अहिले चाहिँ म चिया पनि खाँदैछु
गाइस, यो लाइटलाई चाहिँ यहाँ यो लाइट
तातोमा। यत्रो देखाएको छ हौ मेरो भुँडी, यसमा चाहिँ बल्ल भुँडी देखेँ, हेर्नु न। अघि चाहिँ भुँडी देखाएको थिएन, अनि यसमा चाहिँ भुँडी नै देखिरहेको छ क्या मजाले। क्यामेराको तयारी हुँदैछ यहाँ। यो भ्लग कस्तो बन्छ होला है, मलाई पनि थाहा छैन। के के खिचाएको छ।
अघि माथि तपाईँहरूले सुनिहाल्नु।
ए बिर्सेर यत्तिकै छोडेको।
हामीले पनि त्यति छोडेको।
त्यसको ल अब लेडिज अब इन्ट्री गर्नु पऱ्यो।
ल अब वाइट फेरि हाल। ल रेडी ल्याउँ।
त्यो फेरि त्यही काटेन।
लास्टमा काटेर ठ्याक्कै सुन्दै हुनुहुन्छ है, घोले एक्सनमा घोल्नु अनि सुन्नु, भाउजू इन्ट्री गर्नुहुन्छ। Ready, camera rolling.
Action. गयो।
जानु भाउजू जानु।
खै हेरौँ कस्तो रहेछ।
खान्छु। दामी हातै भन्नु, हातै दामी भन्नु भाउजू।
मर्छु होला यस्तो खाएर।
ल धेरै माया नदेखाऊ है। ल।
सो आजको लास्ट सुटिङ पनि यहीँ समाप्त भइसकेको छ। अब हामी एउटा शब्द सुन्न चाहन्छौँ निर्मल दाईको मुखबाट, भनिदिनुहोस्।
Thank you for.
Thank you for watching my YouTube vlog. सबैजनाले हेरिदिनु होला। यो सङ चाहिँ कमल खत्री युट्युब च्यानलमा छ र कमल खत्री युट्युब च्यानलमा छ। सङको नेम मैले तपाईँहरूलाई अघि नै भनिसकेको छु। Okay, thank you so much. आजको डे बाई बाई।
आज कति थाल
छोडिदियो भाइ, अब म यो इन्ड गर्न लागेको। बाई।